सेप्टेम्बर 17 बुधबार 6 बजेर 18 मिनट। काम जान लागे, गिटार बोकेर चाहिँ होइन नि फेरि। जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो चिना रेखा केही देखाउन म भाग्य फेरौला, तिमी साँझ बिहान मेरै बाटो हेरौला। हो तिमी साँझ बिहान मेरै बाटो हेरौला। पछिल्लो पटकको भ्लग्सहरू कस्तो लागिरहेछ कमेन्ट पनि गर्नुहोला र सुरु गरौँ आजको ताप्ते कोशीसम्मको यात्रा। Let's go. ठ्याक्कै मुखायामा तलको ड्रग स्टोर। अब यहाँ एउटा खाजा लिन्छु। यही ठिक हुन्छ हौ। यो दुईवटा लिनु पऱ्यो, एउटा टाइगर भाइको लागि। आस्था स्टोरबाट चाहिँ एउटा करेन्ट लिएको छु, त्यसकै मसला हालेर खान्छु यसमा, बवाल मजा हुन्छ। पहिला पहिला चाहिँ कम्पनीकै खाजाहरू खान्थेँ, अहिले अब यो ड्रग स्टोरमा बानी परिसक्यो। सस्तो मिठो धेरै। मुखायामाको इन्ट्रान्स है यो चाहिँ। दाइ म 2 मिनटमा आइहालेँ भनिसक्यो टाइगरले है, तर बसेको चाहिँ यहाँ 10 मिनट भइसक्यो पर्खेर। मेकअप गर्दैछ क्या हो। अनि मलाई केही भन्न मन लागेको छ क्या, जस्तो बालेन र हर्क जस्तो एउटा वैकल्पिक फोर्स क्या, उनीहरू मिल्नुपर्ने होइन र, तर उनीहरू मिलिरहेकै देखिएको छैन क्या। जस्तो बालेनले अहिले नयाँ पार्टी खोल्ने एउटा चर्चा चलिरहेछ अनि हर्कले त्यसको विरोध गरिरहेछ होइन। त्यो त्यति राम्रो कुरा चाहिँ होइन। अब आउने चुनावमा वैकल्पिक शक्ति मानिएको बालेन र हर्क जस्तो मान्छेहरू मिलेर चाहिँ पार्टी खोल्नुपर्छ क्या। अब हामीले यसअघि वैकल्पिक ठानिएको राष्ट्रिय स्वतन्त्र पार्टी अब उठ्नेवाला छैन है, किनभने अब रवि एन्ड the कम्पनीको काण्डबारे हामीलाई थाहा छ, विश्वासै गर्न सकिँदैन रासोपालाई होइन। यसअघिको वैकल्पिक शक्ति मानिएको यो पार्टी अब चाहिँ बालेन र हर्क मिल्नुपर्ने हो, मिलेर गयो भने राम्रो हुन्छ है। हर्कले त्यो आरोप प्रत्यारोप लाउनुभन्दा पनि टेबल टक गरेर नयाँ पार्टी कसरी खोल्न सकिन्छ त्यो बारे चाहिँ उनीहरूले छलफल गर्नुपर्छ। उनीहरू एक भएको हेर्न चाहने तमाम नेपाली जनताहरूको जमात बढी छ जस्तो लाग्छ मलाई। उनीहरूले चाहिँ जेनजीको भावना बुझ्छन् होला, त्यही भन्न चाहन्छु। पर्खिरहेको छु टाइगरलाई, आशिष पनि आउँदैछ। नागामाचीमा इभिनिङ वाक मान्छेहरूको, बस स्टेसन अनि 3 नजिकै ट्रेन स्टेसन छ। फोन चेन्ज गर्ने बेला भइसक्यो, टाइगरको आगमन भइसक्यो। आशिष दादा के हो, 5 कल गर्दा नि उठाउँदैन त।
फोन गर्नुभएको थियो?
होइन, हट्छ त, म यहाँ पैसा तिर्छु सिमको।
के छ ल काम जाउँ कडा हो। एकी ट्रेन स्टेसन। 200को टिकट। धेरै पछि भेट भयो केटाहरूलाई, केटाहरूसँगको भेट आज।
सरहरू भन्नु न, के केटाहरू
सर साना साना भाइहरू। बुलेट ट्रेन है, बुलेट ट्रेन सेन्दाईमा गएर रोकिन्छ, त्यही भएर यहीँबाट बिस्तारै हाँकिरहेछ। आयो आयो ट्रेन ल। अब यही ठ्याक्कै यहाँनिर ढोका खुल्छ। हेर्दाखेरि स्लो आयो जस्तो लाग्छ, तर यो स्लो नै छ। काम अगाडिको खाजा दालमोट, नेपाली पारा, दालमोट र मोन्स्टर। सर्प आइज आइ।
समातेँ मैले।
जाऊ त।
के भने के हेर्ने?
सर्प भनेको ऊ रहेछ नि त फेरि, गुड लक जापानमा। ल जाऊ जाऊ।
ओए ओए, यो त उयो हो, यस्तो यस्तो
नयाँ होइन, पानी सर्प हो।
आयो
पानी होइन, पानी यस्तो यस्तो खालको हान्ने हो के?
कोब्रा हो र?
कोबु कोबु हो यो, कोबु।
कोब्रा।
खै
यो बच्चा सर्प हो यो।
त्यही त कोब्राको बच्चा।
ट्याप समातेर कडा टोक्दै थियो।
ओइ कोब्रा हो भने त यार,
कोब्रा होइन, बच्चा हो। कस्तो कुरा अरे, कोब्राको बच्चा अरे यो, कोब्राको बच्चा।
कोब्राको बच्चा हो के?
कोब्राको बच्चाले पनि खेद्छ, थाहा छ कि छैन?
थाहा छ।
अब मलाई खेदेको छ।
यिनीहरूलाई त्यो विष कति छोड्ने भन्ने लिमिटेसन थाहा हुँदैन अरे क्या।
2064मा असारको बेला मेरो यो औँला जत्रै लामो, यो यत्रै पातलो, यति यति लामो क्या, बच्चा भनेर मार ढुङ्गाले हानिदिएको त पुवा गरेर क्या।
परेको
यहाँ हेर न, यत्रो छ भने यसको डबल फुल फुलाउँछ क्या सानो कोब्राले।
तपाईँको त्यो औँला जत्रो लामो हो भने त गनेउला देख्यो होला तपाईँले त।
होइन होइन, प्राय यो सेन्दाईमा चाहिँ यो के अरे मियागीमा योभन्दा ठुलो पहाड रहेन रहेछ हौ है।
छ नि त त्यो ओका मियागी केनमै त पर्छ नि त्यो। के अरे ओकामा क्या, ओकामा।
यहाँ यो छ नि, यो बादल नलागेको भए हिमाल देखिन्थ्यो।
हिमाल त के भन्ने हो र यहाँ, पहाड भन्नु
मेरो सारा जीवन सबै तिमीलाई। गाउ त किशोर।
हुँदैन दाइले रिस
तिता मिठा क्षणहरू सबै तिमीलाई। लभर बोय,
मलाई सुनै सुनै हो गीतै।
मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई।
कपी काट्नु पर्यो,
लभर बोयले साँच्चै गीत बवालै गाउँछ हौ।
गिटार ल्याउनु न भाइ, यस्तो
गिटार नै चाहिन्छ त गीत गाउनलाई।
एउटा धुन हुन्छ क्या दाइ, त्यो मनमा सोचेर त्यो बिना धुनको गाउनु र त्यो
अस्ति एउटा गीत गाइरहेको थियो नारायण गोपालको, कुन हो?
काम गर्दा अचानक कुन कुन आउँछ हान्दै बस्छु नि म त गीत त एक्लै।
के केही मिठो बात गर।
रात त्यसै एक दिन बस्नुपर्छ हौ गीत गाउँदै।
आज तर लास्टै
अब काम सकियो, अब काम सकिएर जाँदै सेन्दाई स्टेसन भाइ, म चाहिँ नागामाची। अहिले हामी कहाँ छौँ भाइ?
all the way, all the way Nagamachi.
We came all the way from Tatekoshi and this is our destination. ने
Tsugi wa Nagamachi, Nagamachi.
तिम्रो अब गएको छ, सुत्छौ कि सुत्दैनौ?
हेरौँ हेरौँ, गएर सुत्यो भने फेरि सुत्या सुत्यै हुन्छ,
कफी खान्छौ कि खाँदैनौ?
थाहा छैन,
भनेपछि क्लासमा सुत्छौ?
सुत्दिनँ।
सोधेस् ने। आज नै काम छ यार मेरो। कहाँ गयो केटो यार? टाइगर, टाइगर भन्ने भाइले चाहिँ टिकट हराएछ। यहाँ हेर न, यो क्यामेरा फुटेको छ होइन तलको, यसलाई के गर्दा ठिक होला?
नयाँ फोन किन्दा ठिक होला।
17 किन्न पैसा छैन होइन,
17 किन लिनु पर्यो?
अब सेकेन्ड ह्यान्ड त लिइँदैन अब होइन। This is Saigo
second hand लिँदा नि केही फरक पर्दैन क्या। नेपाल जस्तो त्यो रिफर्बिस्डहरू मोबाइल हुँदैन नि।
स्वदेश।
प्याकेज खोल्यो कि सेकेन्ड ह्यान्ड हुन्छ क्या यहाँ, होइन? क्या
मौसम त दामी छ यार आज।
आज पानी छ छैन हेरौँ न।
तिमीलाई थाहा छ बेलुका बेलुका चिसो हुन्छ नि नेपालमा जस्तै, दसैँको जस्तै क्या।
ओ my God, दिनभरि पानी छ त 12 बजीसम्म,
जुत्तो आमे हो र? कति कति बजे? राति 12 बजीसम्म?
7 बजीदेखि भरे हो दिउँसो गएकोसम्म।
ए ल, अबको केही बेरमा पानी पर्ने सङ्केत रहेछ। ल यो
पानी पऱ्यो भने त झ्याउ पो हुन्छ हौ गएको जान।
पुरै खाली छ त यार आकाश, कसरी पानी पर्छ?
जापानको फेरि वेदर फोरकास्टले फेल खाँदैन है। ल वाकिङतिर मानिसहरू। ए कटिदिउँ। नागामाचीको रोबोट कहाँ छ भनेको नि तिमीले?
हँ? मैले त उहिले देखिसकेको हो।
I will show you. कसले सोध्दै थियो मलाई रोबोट अस्ति?
ऊ
काम पनि गरिरहेछ क्या।
यसलाई काट्छ कि काट्दैन त्यो मलाई हेर्नु मन लागेको छ कि।
काट्छ हौ।
खालि त्यो रुखको यताउता यताउता गरेर देखेको छु।
यो पातहरू टिप्छ क्या यसले, काट्छ भन्दा पनि। ऊ त्यसको घर चाहिँ त्यही होला।
अड्क्यो जस्तो छ माक्री। निकालिदिनु त।
यसको सेन्सर चाहिँ यहाँसम्म रहेछ क्या, यहाँबाट कट्दैन। ए भाइ काम गर्न यार।
चार्जै सक्यो कि क्या, निस्किने बित्तिकै।
नागामाची खारा मुखाइयामा वा इमानो योतै।
हेलिप्याड।
हेलिप्याड कहाँ यहाँ?
ओ पल्लो साइडमा छ नि त्यो यस्तो खालको।
ए यो सबै गेम अनि के हो यो?
यो हस्पिटल हो।
यो हस्पिटल, गभर्मेन्ट बिल्डिङहरू सबै। अब गएर गएको जान त गिदी पो हुन्छ त यार।
अहिलेसम्म गइराखेकै हो नि।
कफी पनि खाँदैनौ।
खाँदिनँ म, अति नै भयो भने चाहिँ पुरै रोस्टेड कफी खान्छु ब्ल्याक।
निन्द्रा हराउँछ है, ब्ल्याङ्क हुन्छ। फेरि दिउँसो निन्द्रा लाग्छ नि गएको सकिसकेर खाना खाएपछि
अनि गएर सुत्ने हो नि झ्याम्मै। अनि राति उठ्ने हो।
लास्ट।
राति फेरि निद्रा लाग्दैन सुतेर उठ्यो भने। जानै अब गएको जानै पर्यो।
पर्यो त। कति दिन छुट्टी छ हौ अब?
हाम्रो त अब डाइरेक्ट फुल छुट्टी छ।
ए हो र,
भएको पनि होइन।
घाटा भयो त।
ठिकै छ दाइजू।
तोको देन्सीको सुरु हुने रहेछ 27 तारिकदेखि, अटम भ्याकेसन।
11 गतेसम्म तपाईँले।
केटाहरूले नाम टिपाउँदै थियो जाङ्गिएको लागि, टिप्ने मात्रै हो जाङ्गिएको नाम दिँदैन।
मैले त हानिदिएँ अगाडि महिना।
2 दिन।
अर्को दिन गर्न मन लाग्यो, फेरि मेरो सुत्ने टाइमै बिग्रियो कि त्यहाँदेखि यस्तो गाह्रो भयो मेरो त। लगातार लगातार भयो नि त।
कसरी म भुल्छु नि। मैले पनि हानेको शनिबार, आइतबार, सोमबार।
सोमबार, मङ्गलबार, बुधबार।
कम दुख्छ खुट्टा है 3 दिन लगातार त।
खुट्टा भन्दा पनि ढाड दुख्छ कि त्यो मुनो हाल्दा हाल्दा निहुरिँदा निहुरिँदा निहुरिँदा।
एक्सर्साइज ज्यान घट्छ।
एक ठाउँ उभिएर काम गर्नु पनि मन लाग्दैन, धेरै हिँड्यो भने पनि खुट्टा दुख्छ।
मेरो त अहिले हिँड्ने बानी पऱ्यो यार। बज्यूहरू टट्टा ह्याट लाएर चाहिँ
That's the respect.
टाउको आफै झुकिहाल्छ है,
बानी लागिसक्यो क्या मेरो त।
सबैको त्यही हो।
उताबाट गर्छु नि त, फर्काउनु पर्ने। फर्काउँदा फर्काउँदा आफ्नै बानी लागिसक्यो क्या। अनि गाडीले बाटो छोडिदिन्छ, दिनै पर्यो होइन।
त्यसो भएपछि होइन यता नि गर्दैन एकपटक।
कोही कोही मान्छेहरू चाहिँ राम्रो लाग्छ मलाई होइन, कोही कोहीको चाहिँ लास्टै रड्डी हुन्छ हौ यहाँको मान्छे है।
जहाँ पनि त्यही हो।
अस्ति कामबाट आउँदै थिएँ, यो पुलको त उता पल्लोपट्टि होइन, कामको लागि आउँदै थिएँ म बेलुका। रोड क्रसमा त्यहाँ छुयो कि छुएन त्यो गाडीले है, रोक हो, त्यसै जोतमा पल्टिदिइरह्यो क्या गाडी अगाडि सुतिरह।
रोकेन? मान्छे
अँ त्यस्तो हुन्छ मा।
ए जापानिज नलागे पनि सुत्दिएको।
अँ
कारको मान्छे के भयो?
निस्केर आयो।
गभर्मेन्ट नसाइदियो होला होइन
इमा दाइजू अरू छेउछेउको इमा दाइजू इमा दाइजू गर्दैछ। अनि पुरै एक्टिङै हानिदिएको हो आम्बो, यस्तो एक्टिङ हानेन नि त्यसले।
हिँड्ने मान्छे।
अँ क्या
पैसा सैसा पाउँछु भनेर होला, पछि के भयो?
खै थाहा भएन, म त कामको लागि आइहालेँ नि त। टक्क रोड क्रसमा बसिरहेको थिएँ, तल ठ्याक्क तल रोड क्रस छ नि त, यो पुल बट्ने पुल तल।
उम्।
जिउ दुखिरहेछ भने।
त्यो कार सारले हान्दा पनि इन्सुरेन्स तिरेको छ भने त ठिकै हुन्छ, इन्सुरेन्सले बेहोरिहाल्छ। इन्सुरेन्स चाहिँ छैन भने
फस्यो।
फस्यो।
सुदन गुरुङ यहाँको आइपुग्यो अब।
ताक्लु देखेको सुदन गुरुङ याद आइहाल्छ।
मौसम त बडा बडा राम्रो छ क्या अब।
दामी छ यार।
अब मेरो ठाउँ आइपुग्यो।
अँ। ल हाँसहरू खेलिरहेछ टक्क लाएर, कति रमाइलो। शीतल पनि छ आज। अब एकछिनपछि पानी पर्ने रहेछ 7देखि 12 बजीसम्म। अहिले त तपाईँको 6 बजे होला, 6 बजेर 15 मिनट जति गयो बिहानको। घाम भर्खर भर्खर झुल्किँदैछ, शीतल छ ल। अब यो अहिले तपाईँको सेप्टेम्बरको अन्तिम अन्तिमतिरबाट चिसो सुरु हुन्छ। जापानको यो रुखहरू चाहिँ रातो रातो हुन्छ। हलुवा बेद रहेछ यार,
माइक चाहिँ खोइ त अनि माइक।
यत्तिकै राम्रो आउँछ हौ माइक त समाचारतिर भन्दा। ओइ कत्रो माछा यार भाइ, गोल्डन हेर न, मार्नु मिल्छ कि मिल्दैन
ओ
है?
है, गोल्डफिस।
दामी माछा ल, यहाँ मार्छ नि माछा होइन, ठुलो रहेछ यार।
नेट गर्दैछ क्या, दुईवटा छ, अर्को पनि छ।
अँ ओकी साकाना नाइस। खिरै जाउँ। जाँदा म यस्तै जानुला।
काम तर यो गाताकै ठिक लाग्छ हौ मलाई।
काम त यही ठिक हुन्छ हौ।
बाइक भन्दा भने 3 दिन काम गरेर 6 दिन जस्तो हुन्छ।
बादलहरू ल भेला हुन थाल्यो पानीको लागि।
यहाँ अचम्मको के रुख छ भने सल्लाह, तर पात कति सानो भयो होइन।
सात सल्लाह यस्तो यो त गर्मी ठाउँमा सल्लाह हुँदैन, नहुनु पर्ने होइन।
किन त गरम ठाउँ होइन नि त,
हो र,
जापानको कोल्डेस्ट सिटीमा आउँछ।
अनि गर्मीमा त नि मर्नु खोजिन्छ त यार अहिले।
गर्मी 2 महिना त हो, यो महिना त खासै गर्मी त भएको छैन त्यस्तो।
त्यो पनि हो।
विचार गर्नु त घरिघरि मात्रै हो, अचानक।
अहिले नि एसीमा बाइक बस्न सकिँदैन, गर्मी अति छ नि गर्मी यार।
अरूभन्दा पनि गएकोबाट फर्किने बेलामा चाहिँ लास्टै ल्याङ लाग्छ क्या।
अनि ठिकै छ, अब त चिसो सुरु भइहाल्यो।
जाडो पनि अब काममा जान झ्याउ हुन्छ, घरि ट्रेन चल्दैन, घरि के हुन्छ, अब झन् झ्याउ हुन्छ कि जाडो।
हिउँमा अरूभन्दा नि हाम्रो त ओह्रालोमा छ, हिउँ परिदियो भने ल्याङ हुन्छ त।
अनि
दुई चारचोटि हिउँ पर्छ, त्यो हिउँले महिनौ खतम हुन्छ, त्यो बरफ पग्लिँदैन
सिसा भइदिन्छ, सिसा भएर बसिदिन्छ। अनि साइकलमा त अनि कुद्नै सकिँदैन।
है।
साइकल त झन् चिप्लिन्छ पुरै।
यो
यो अर्को
अर्कोमा कम लडाएको छु त, त्यहाँ लडेर यो साइडमा क्या अहिलेसम्म त्यो दाग गएको छैन, कालो कालै छ। के भएको थियो यार?
कुन जमेको
त्यही त। अरे त्यो कहाँबाट आएको पानी हो यार? त्यो कि ढल हो?
त्यो साइडबाटै पानी ढल्छ नि त त्योबाट
ए कुलो सुलो छ क्या?
होइन, त्यो साइडबाट त्यो जङ्गल जस्तो छ नि, त्यो साइडबाट आउँछ कि।
ए त्यहाँ पनि होला यार माछा, कत्रो कत्रो माछा थियो यार।
त्यसमा फिसिङ रोड आएको आएन साथीको चुरी चुरी ताइतौ महिना।
छुरी छ भन्थ्यो त केटोले, 400-400 उठाउनु पर्छ भन्दै थियो त।
त्यही त अर्डर गरेको छ, अब त्यो रड कहिले आउँछ, आउनु पर्ने हो।
ए
चुरी ताइतौ महिना।
ओहो, कहाँ पानी परेर हो कि यस गर्मीमा यस्तो पानी त नहुनु पर्ने त यार।
अनि पानी पऱ्यो होइन त हिजो,
हो र, थाहै भएन। दामी भएछ है, पानी पनि सफा आएछ क्या। चट्ट यहाँ त नुहाउँदा नि हुन्छ यार। हो भने।
यो बुढो जहिले क्यामेरा लिएर बस्छ है।
हो र, दूरबिन।
क्यामेरा पनि।
चरा सरा खिच्छ क्या बुढोले। जहिले देख्छौ टेलिलेन्स। ल तिमी पनि जाने दिन आइसक्यो। एक घन्टा सुतेर जाने त होला होइन गएको?
सुत्यो भने झन् बोर हुन्छ त उठेर जानु।
अँ।
म त यतिकै फोन सोन चार्ज गऱ्यो।
ल ल।
हल्का फ्रेस भयो।
अब आज नि काम छ मेरो त है, जाङ्ग्यो।
आज भोलि छुट्टी मेरो।
मेरो नि भोलि छुट्टी हो। ल है त भाइ, see you on Saturday.
Salary आउन पनि अब एक महिनै छ।
ल है। ल भाइसँग छुटेर अब म जाँदैछु। टाइगर झ्यालास्स स्टेसनमा देखेको थिएँ, कहाँ गयो केटो, टिकट हरायो भन्थ्यो। तिमी हौ लाखौँको धड्कन, म पनि हुँ एक हजारौँमा। अब पानी पर्छ हेर्नु है, अघि आकाश खाली थियो। 7 बजीदेखिको वेदर पानीको वेदर रहेछ। भाइले अघि हेर्दै थियो, 7देखि 12, 10 11 12, 7 8 9 10 11 12, 5 घन्टा पानी रहेछ। त्यही भएर बादलहरू मडारिसक्यो। लगभग यस्तै यस्तै छ दिनहरू होइन। त्यही हो, जिन्दगीमा कहिले पनि हार खानु हुँदैन। यो एक बारको जिन्दगीमा दुःखै गर्ने हो है। छोटो जीवन लामो यात्रा अर्थपूर्ण हुनुपर्छ, केही गर्नुपर्छ आफ्नो क्षमता अनुसारको होइन, समाजलाई केही दिने गरी गर्नुपर्छ जस्तो लाग्छ। बाध्यता रहर मिश्रित कारणले गर्दा विदेशमा भए पनि देशलाई चाहिँ जहिले सम्झिन्छु। घर सम्झेको दिनै छैन होइन। देश भनेकै घर होला हौ है, त्यस्तो लाग्छ मलाई। घर सम्झिनु नै देश सम्झिनु होला। हामी यसो देश विचार गर्दाखेरि के सम्झिन्छौँ त होइन, घर, त्यहाँको समाज, परिवेश हुन्छ नि, कम्युनिटी, आफ्नो साथीभाइ, आफूले काम गर्ने ठाउँ, अनि त्यसपछि चाहिँ सडक होला होइन, ट्राफिक सिस्टम, त्यसपछि सरकारी कार्यालयको त्यो माहौलहरू है, यही त हो प्रहरीले गर्ने ट्रिटमेन्ट। देश सम्झिँदा यस्तै यस्तै कुरा याद आउँछ। साथीको घर गएको होइन, घुम्न गएको रमाइलो पलहरू। धेरै गरी चाहिँ देश भनेको चाहिँ परिवार नै हो जस्तो लाग्छ मलाई। परिवार बिना त हाम्रो जीवन अधुरो नै छ। त्यसै कारणले विदेशमा हुँदा परिवारलाई समय समयमा कल गरिराख्नुपर्छ होइन। यो ल बाई बाई सबैजना। भिडियो कस्तो लागिरहेछ कमेन्ट पनि गर्नुहोला है। बिस्तारै बिस्तारै ग्रो हुँदैछु। Take care all. गड्याङ गुडुङ गर्न थाल्यो ल। 6 बजेर 47 मिनटको 7देखि पानी छ।